आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ तपाईँहरू सबैले माया गरेको लोकप्रिय ज्योतिष भविष्यवक्ता ज्योतिषी पण्डित विष्णुराज सिग्देल स्टुडियोमा उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले विशेषतः कुलक्रमागत ज्योतिष ब्रम्हास्त्र तपाईँहरूलाई प्रस्तुत गर्दैछु। कुलक्रमागत ज्योतिष ब्रम्हास्त्रद्वारा यी विषयवस्तुहरू तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। आज कुलक्रमागत ज्योतिष ब्रम्हास्त्रमा विशेष गरी नवग्रह आदि र तिनले पाल्ने तिनका फल के कस्ता रहने हुन् ती विषयसँग सम्बन्धित रहेर तपाईलाई जानकारी गराउने गर्दछु। सूर्यादि नवग्रहहरूको शान्ति गर्दा जप, हवन, तर्पण, मार्जन र ब्राह्मण भोजन गराउनु पर्दछ। त्यसो गर्यो भने सूर्यादि नवग्रहहरूको पूजा अर्चना गर्दा जप, भोजन र त्यस्तै गरी शान्ति, तर्पण, मार्जन गर्नुपर्दछ। यसो भयो भने ती ग्रहहरू स्वस्ति शान्ति हुन्छन्। स्वस्ति शान्तिको लागि उक्त पाँचै अङ्ग पुरा गर्नुपर्छ। शान्ति गर्दा सूर्यादि ग्रहको जप गर्नुपर्छ। जपको दशांश हवन, हवनको दशांश तर्पण, तर्पणको दशांश मार्जन र मार्जनको दशांश ब्राह्मण भोजन गर्नुपर्दछ। यो कुरा शास्त्रले बताएको छ। संकल्प गर्दा हरि ओम तस तस इत्यादि अद्य अहं जन्म लग्नात् द्वेष लग्नात् गोचरात् वा मोघ स्थान स्थितेन। यसरी कुण्डलीमा कुन ठाउँमा ग्रह बसेको छ, महादशाधिपतिना वा अन्तर्दशाधिपतिना वा ग्रहेण सुचेत सुच्यमानः सुचैष्यमाणः खिलारिष्ट निवृत्तिपूर्वकं कृतेकादशाधि शुभस्थान स्थिति जन्ने शुभाशुभ प्राप्त्यर्थं ग्रह प्रीत्यर्थं मन्त्रेण जप हवन तर्पण मार्जन ब्राह्मण भोजनाञ्चहं करिष्ये। यसरी चाहिँ संकल्प लिने, तर्पण लिने, जल लिने, छोड्ने गर्नुपर्दछ। त्यस्तै गरी यो चाहिँ सिद्धान्त रहेको छ। अब हामीले सूर्य ग्रहलाई हामीले तेजिलो ग्रहका रूपमा पनि लिनेछौँ, कडा ग्रहका रूपमा पनि सूर्य ग्रहलाई लिने गर्दछौँ। त ग्रह गोचरमा कुनै पनि व्यक्तिका सूर्य ग्रहहरू कमजोर भए भने मान्नुहोस् त्यो क्षीण भयो, ग्रह क्षीण भएको देखा पर्दछ। त्यसकारण ग्रह क्षीण हुने अवस्था सिर्जना गराउनु हुँदैन। सूर्य ग्रह आदिलाई स्वस्ति शान्ति गराउनु पर्दछ। सूर्य ग्रहले विशेष गरी व्यक्तिलाई पीडा सम्बन्धीको ठुलो समस्या पार्छ। जसको ग्रह गोचरमा सूर्य ग्रह कमजोर छ उसको मान्नुहोस् पिनासको समस्या पर्दछ, टाउको दुख्ने समस्या आउँछ, आँखाको ज्योति गुम्ने समस्या आउँछ, आँखामा समस्या पर्छ र अनवरत रूपमा टाउकोमा चिडचिडाहट भइरहने, टाउको दुखिरहने, टाउकोमा समस्या आइरहने यस्तो खाले हुन सक्छ सूर्य ग्रहको समस्या। र शक्तिमा अलिक, शरीरमा अलिक शक्ति कमजोर भए जस्तो हुने, शरीरमा बाधा व्यवधानहरू आए जस्तो हुने यस्तो खालको परिस्थिति देखा पर्न सक्छ। त्यसकारण चाहिँ सूर्य ग्रहको पूजा अर्चना गर्ने गर्नुपर्दछ। सूर्य ग्रह बिग्रदा दान गर्ने वस्तुहरू रातो कपडा, सुन, तामा, माणिक्य यी चिजहरू दान गर्नुपर्दछ। ध्यान दिनुहोला, पछि फेरि मैले बिर्सिएछु भन्ने पनि हुन सक्छ। यो कार्यक्रम मेरा धेरै विद्यार्थी भाइ बहिनीहरूले पनि हेरिरहनु भएको छ। तसर्थ मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर र फलो गरिदिनु हुन पनि म सविनय हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी यो कार्यक्रम America, Australia, Canada, Japan, Portugal, त्यस्तै गरी युरोपका विभिन्न देशहरूबाट, साउदी, कतार, मलेसिया, दुबई लगायतका देशहरूबाट, देशभित्रैका विभिन्न प्रदेश, विभिन्न जिल्लाहरूबाट एकसाथ हेरिरहनु भएको छ। सबैलाई म हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु। मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रम तिमीहरूले यति बेला जहाँ जहाँबाट हेरिरहेका छौ, तिमीहरूले यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिन पनि म सबैलाई हार्दिक आग्रह अनुरोध गर्दछु। समादरणीय दर्शकवृन्द, हामीले सूर्य ग्रहको दान गर्ने वस्तुहरूका बारेमा बताइरहेका छौँ। रातो कपडा दान गर्ने गर्नुपर्दछ। सुन, तामा, माणिक्य, गहुँ, कमलको फुल, दुहुनी भनेको लैनो गाई, लैनो गाई पनि बाछी सहितको गाई दान गर्नुपर्ने विधान छ। मुसुरो, रक्तचन्दन, करवीरको फूल, घिउ दान गर्ने पर्ने शास्त्रीय विधान रहेको छ। त्यसकारण चाहिँ जसका ग्रह गोचरमा सूर्य ग्रह कमजोर रहेका छन्, ती सूर्य ग्रह कमजोर हुने व्यक्तिहरूले ती चिजहरूको दान गर्नु जरुरी रहेको छ। र रक्त चन्दन, करवीरको फूल, घिउ दान गर्नुपर्दछ। वैदिक मन्त्र ओम आग्नेयेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्येन सवेतारथेन देवो ज्याते भुवनानि पश्यन्न। यसरी तान्त्रिक मन्त्र ओम घृणिः सूर्याय नमः जप संख्या 7000 र शिवको पूजा अर्चना गर्नुपर्दछ। ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः गरेर 7000 सम्म सूर्यको जप गर्नुपर्दछ। जब सूर्यलाई स्तोत्र गर्दाखेरि ओम जपा कुसुम सङ्काशां काश्यपेयं माधुतिं तमोरिं सर्वपापाग्नं प्रणतोऽस्मि दिवाकरम्। यसरी यो स्तोत्र, यसरी स्तोत्रद्वारा सूर्य भगवानको प्रार्थना गर्नुपर्दछ। माणिक्य रत्न लगाउनु पर्दछ, जसलाई रुबी पनि भन्ने गरिन्छ। रुबी रत्न 3 या 5 रतिको रुबी रत्न लगाउनु पर्छ। पुष्य योग पारेर चाहिँ पुष्य योगमा लगाउने गर्नुपर्छ। घरमा चाहिँ एउटा तान्त्रिक एउटा यन्त्र पनि राख्नुपर्दछ, जहाँ 618 लेखेको र त्यस्तै गरी 753294 लेखेको एउटा तान्त्रिक यन्त्र पनि घरमा राख्नुपर्दछ। 618 753294 लेखेको एउटा तान्त्रिक मन्त्र पनि घरमा राख्नुपर्दछ। त्यसो भयो भने सूर्य ग्रह बलियो भएर जानेछन्। अर्को रहेको छ तपाईको चन्द्रमा। चन्द्रमा ग्रह यदि कसैका खराब छन् भने त्यस्ता व्यक्तिहरूले चन्द्रमा ग्रह शान्ति गर्नका लागि घिउ, सेतो कपडा, सुन, मोती, शङ्ख, दही, चाँदी, श्रीखण्ड पनि दान गर्नुपर्दछ। दही दान गर्नुपर्दछ, दुध दान गर्नुपर्दछ, मोती दान गर्नुपर्दछ, सेतो कपडा दान गर्नुपर्दछ र शङ्ख पनि दान गर्नुपर्दछ। त्यस्तै गरी कपुर, चामल, जनै, सेतो चामल, वृष यो चाहिँ दान गर्नुपर्दछ। यो फेरि दान गर्नाले विशेष गरी चन्द्रमाको दोष शान्ति हुन्छ। यसरी चाहिँ पूजा अर्चना गर्नुपर्दछ। ओम इमं देवा असपत्नगो सुबद्ध्व महते क्षत्राय महते ज्येष्ठाय महते जानराज्येन्द्रस्येन्द्रियाय इमम मुस्य पुत्र ममुष्ये पुत्रामसे विश्वास एष भूमिराजा सुमोस् महाब्रह्माणागो राजा। यसरी चाहिँ वैदिक मन्त्रले चन्द्रमाको पूजा अर्चना गर्नुपर्दछ र त्यस्तै गरी स्तोत्र यसरी चाहिँ चन्द्रमाको विधिपूर्वक पूजा अर्चना गर्नुपर्दछ, चन्द्रमाको प्रार्थना गर्नुपर्दछ। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं दधे शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शनिनं सोमं शम्भोर्मुकुटभूषणं। यसरी सूर्य, यसरी चन्द्रमाको प्रार्थना गर्नुपर्दछ। मोती र मोती रत्न चाहिँ त्यहाँ दिलाउनु पर्दछ। मोती रत्न चाहिँ त्यहाँ अर्पण गर्नुपर्दछ। 2, 4, 6, 11 रतिको मोती रत्न अर्पण गर्नुपर्दछ। शुक्ल पक्षको सोमबारमा वा रोहिणीमा लगाउने 7-8 रतिको मोती चाहिँ लगाउनु पर्दछ। यो कुरालाई विशेष ध्यान दिनुहोला। त्यसो भयो भने चन्द्रमा ग्रहको स्वस्ति शान्ति हुन्छ। अब हामी मंगल ग्रहको लागि चाहिँ तपाईको के कसरी पूजा अर्चना गर्ने यो नै गर्नेछौँ र कार्यक्रमको उत्तरार्धमा रहेका छौँ। अब विशेष गरी मंगल ग्रह माङ्गल्य पाताले ज्यामित्रे कुष्ठे ज्यामित्रे चाष्टमे कुजे भनिएको छ। एवं रीतिले माङ्गलिक भयो भने धेरै समस्याहरू गर्न सक्छ। मङ्गल ग्रहलाई शान्ति गर्नको लागि विशेष गरी चन्द्रमामा अगाडि मैले जोडाएँ, एउटा चाहिँ यन्त्र राख्नुपर्छ, वास्तु यन्त्र, जहाँ 7 2 9 8 6 4 त्यस्तै गरी 3 10 5 लेखेको एउटा यन्त्र घरमा राख्नाले विशेष गरी चन्द्रमाको दोष शान्ति हुन्छ भने अर्कातिर मङ्गलमा माङ्गलिक दोष यदा कदा मानिसहरूलाई पर्ने गर्छ। माङ्गलिक दोष भएका मान्छेहरू अलिकति शक्तिमा क्षीण हुने, शक्ति अलिकति कमजोर हुने, विक हुने जस्तो खालको पनि देखा पर्न सक्छ। त्यसकारण चाहिँ मङ्गल माङ्गलिक भएका व्यक्तिहरूले अथवा मङ्गल पीडित भएका व्यक्तिहरूले मुगा, गहुँ, मुसुरो, रातो वृक्ष, करवीरको फुल, रातो वस्त्र, सक्खर, सुन, तामा, रातो चन्दन दान गर्नुपर्दछ। जप सङ्ख्यामा 10,000 गणेशको पूजा, वैदिक मन्त्र अग्नि ऊर्ध्वादिवः ककुत्पति ओम अग्निर्ऊर्ध्वादिवः ककुत्पते पृथिव्यायम अपागो रेतागो स्तोत्र गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। ओम धरणी गर्भ सम्भूतम विद्युत कान्ति समप्रभम कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। यसरी स्तोत्र गर्नुपर्छ र ततो स्तोत्र गरेर प्रार्थना गर्नुपर्दछ। यही स्तोत्रद्वारा मुगा 8 रत्तीको मुगा दान गर्नुपर्दछ। 8 रत्तीको सुनको औँठीमा मङ्गलबार अनुराधा नक्षत्र पारेर मुगा लगाउने, 5 वा 14 रत्तीको मुगा लगाउनु हुँदैन। कस्तो रत्तीको मुगा, कति रत्तीको मुगा लगाउनाले राम्रो गर्ने भन्ने विषयमा पनि हामीले जानकारी लिनुपर्दछ। र त्यस्तै गरी घरमा यन्त्र राख्नुपर्छ। 8 3 10 9 7 5 4 11 6 लेखिएको एउटा रत्न चाहिँ हामीले घरमा राख्नुपर्दछ। यति भन्दै आजको कार्यक्रममा उत्तरार्धमा आइसकेका छौँ। प्रविधिका दुवैजना उज्जवल र कविता नानी दुवैलाई हार्दिक आभार, धन्यवाद प्रकट गर्दै कार्यक्रम सञ्चालक म ज्योतिषी पण्डित विष्णुराज सिग्देल छुटिन चाहन्छु। धेरै जानकारी लिनका लागि वाट्सएपमा नै हाम्रो नम्बर रहेको छ 9845626280। यही चाहिँ टेलिभिजनको स्क्रिनबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्दै छुटिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।